दर्शकवृन्द नमस्कार, म सुरज पराजुली। यतिखेर हामी नुवाकोटको दुप्चेश्वर नगरपालिका 2 मा आइपुगेका छौँ र केही दिन अगाडि कुवेतमा एउटा घटना घटेको थियो। पिंकि तामाङ नाम तपाईँले पक्कै पनि चिनिसक्नु भएको छ। सामाजिक सञ्जालमा एकदमै भाइरल हुनुभएको थियो उहाँको निधन भइसके पश्चात। र पिंकि तामाङको घरमा हामी वैदेशिक रोजगार उता नेपालको टिमका अध्यक्ष इन्द्रलाल गोले लगायतका हामी साथीहरू आएका छौँ यहाँनिर केही आर्थिक सहयोग र उहाँको घरको अवस्था के छ र चारजना नानीहरूको अवस्था के छ हामी बुझ्नको लागि आएका छौँ। मेरो पछाडि देख्न सक्नुहुन्छ धेरैजना हुनुहुन्छ यतिखेर, गाउँलेहरू धेरैजना हुनुहुन्छ यहाँनिर। सबैजना गाउँलेहरूको मनमा प्रश्नहरू छ, आखिर पिंकि तामाङको निधन कसरी भयो भनेर। र छिट्टै यसको पुरै एम्बेसीले पठाउला डकुमेन्टहरू। अहिलेसम्म डकुमेन्ट चाहिँ आइसकेको छैन, अनुसन्धान भइरहेको छ भन्ने कुरा छ डकुमेन्टमा। यो सबैजना यो पछाडि देख्नुभएको दृश्य चाहिँ पिंकि तामाङको घर हो। यो घर चाहिँ पिंकि तामाङको हो र उहाँको श्रम नभएको कारणले गर्दाखेरि सरकारबाट पाउने सेवा सुविधा जे हुन्छ त्यसबाट वञ्चित हुनुभयो। साह्रै दुःख लागेको छ। त्यही भएर विदेश जाँदै हुनुहुन्छ भने तपाईँहरू पनि श्रम गरेर सरकारले दिएको मापदण्डहरूलाई पुरा गरेर मात्रै जानुहुन हामी हार्दिक अपिल गर्न चाहन्छौँ। दर्शकवृन्द आउनुहोस्, केही कुराहरू हामीले उहाँको परिवारजनसँग कुराकानी गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यतिखेर तपाईँ रेड अनलाइन टिभी मार्फत यो भिडियो हेर्दै हुनुहुन्छ।
बच्चाहरू त दियो भने मैले लिएर जान्थेँ पढाउनलाई। अब यो दिन सक्छ सक्दैन त्यो आफ्नो ठाउँमा छ। अब यी भनिन्छ नि, बाउ मरेर बच्चा टुहुरो कहिले हुँदैन, आमा मरेपछि टुहुरो हुन्छ। आमाको त्यत्तिको भूमिका हुन्छ। आमा भनेको महान हो। बाउले छोडेर गए पनि आमाले जहिले पनि आफ्नो बच्चाहरूलाई सम्हालेर राख्ने आमा भनेको यति पवित्र हुन्, आमाको वर्णन गरेर साध्य छैन। हामीलाई पनि आमाले नै पाएको हो है। आमाको त्यति महत्त्व हुन्छ। त्यस कारणले आमालाई सबैले माया गर्नु भन्ने हो। तैपनि यी बच्चाहरूको लाला बच्चाहरूको चारवटा छोरीहरूको भविष्यको लागि म केही गर्छु भनेर जो वैदेशिक रोजगारमा पिंकि तामाङ जानुभयो, जहाँ कि उहाँको घरमा छु यतिखेर हामी, र उहाँलाई केही सकि नसकी हामीले अलिअलि राहत दिनको लागि यो बच्चालाई न्यानो कपडा दिनको लागि हामी यहाँसम्म आयो। तर निकै नै दुःख कष्ट भयो हामीलाई। र यसको बच्चाको भविष्य हेर्दा हेर्दै आफ्नो ज्यान पनि गयो भनिन्छ। त्यहाँ अनुसन्धानमा रहेको छ उहाँको सब अहिलेसम्म किन के कारणले उहाँ बित्नुभयो अथवा उहाँको मृत्यु भयो, आउँछ र यता मृत्यु भयो भन्ने कुरो चाहिँ ल तिमीले यो लगाऊ, ल तिमीलाई यो है छोरो लगाऊ त तिमीलाई ठिक हुन्छ हुँदैन, लगाऊ हो यता लगाऊ
ल बस।
ल बस। अनि त्यस कारणले यो चारवटा बच्चा छ भन्ने कुरो भइसकेपछि उहाँको पति हुनुहुन्छ पिंकि तामाङको, तपाईँको नाम के अरे?
मेरो नाम अनिल तामाङ हो सर।
अनिल तामाङजीको घरमै आएर आज उहाँको हाम्रो घेवा भन्छ क्यारे होइन, घेवा क्रिया आजदेखि सुरु हुने भएको छ।
हजुर, गेवा भन्छ, गेवा।
र उहाँलाई मैले एयरपोर्टमा वचन दिएको थिएँ कि तपाईँको घरमा म आउँछु, कतिवटा बच्चा छ भन्ने क्रममा चाहिँ उहाँले चारवटा बच्चा, यति साना साना बच्चा यी हेर्नुहोस् त, यिनको भविष्यको लागि केही उज्जवल गराउनको लागि यिनीहरूले पढाउनको लागि भनेर उहाँ जानुभयो, तर मृत्युवरण गर्नुभयो। सबैभन्दा दुःख लाग्दो कुरो चाहिँ यहाँनिर छ।
अब यो तपाईँले विशेष गरी भन्ने गर्नुहुन्छ नि, वैदेशिक रोजगारीले गरेको यो एउटा घटनाले गर्दा धेरैजनाको परिवारको तहस नहस भएको छ। यद्यपि अहिले हामीले यो परिवारमा हेर्दाखेरि हाम्रो पनि मन छोयो होइन, चारवटा नानी छोरी छोरी हुनुहुन्छ होइन।
हजुर, चारैवटा छोरी छोरी।
अहिले अस्ति जुन शवहरू जलाइसके पश्चात चाहिँ नानीहरूले के भन्नुहुन्छ तपाईँ?
अब के भन्नुहुन्छ त तपाईँहरू सहयोगले, अब बच्चाहरूलाई सहयोग गर्नुहुन्छ तपाईँहरूले, मलाई थाहा छ होइन सर। अब
नै मैले भनेको नानीहरूले चाहिँ तपाईँलाई कसरी मम्मी चाहियो भन्ने, मम्मीको बारेमा कुरा गर्ने।
गरिरहेको छ सर। मेरो मम्मी आउँछ, गाडी आउने बित्तिकै उनीहरू मेरो मम्मी आयो, चक्लेट लिएर आउँछ, बिस्कुट लिएर आउँछ भन्छ। अनि एकदम मनमा दुःख लागेर हुन्छ कि सर। अब मेरो चाहिँ मन दुख्छ होइन। अब उनीहरूले मम्मी खोज्छन्, अब मम्मी आउँछ भोलि आउँछ, अब मेरो मम्मी आउँछ चक्लेट लिएर आउँछ भन्छन् सर।
अब तपाईँको जीवन चाहिँ अब अगाडि कसरी बढाउने कोसिसमा हुनुहुन्छ?
अब त्यो त कोही के भन्नु सर, अब तपाईँहरूले अब सहयोग गरिदिनुहुन्छ कि भन्ने मेरो आशा पनि छ एकदम धेरै। अनि त्यस कारणले चाहिँ मेरो अब समस्या नि अब समाधान हुन्छ कि जस्तो पनि लाग्छ।
तपाईँको यहाँ गाउँमा आउँदाखेरि हामीले अलिकति विकट जस्तो पनि लाग्यो क्या, धेरै अन्तिम गाउँ भन्ने पनि मैले सुनेँ होइन। यहाँ पछि तपाईँहरूको गाउँपछि चाहिँ अरू अगाडि जाने बाटोमा चाहिँ के पर्छ?
खस बाटो छ सर, ऊ त यो बोलो गाउँ नै भन्छ सर यसलाई।
केही गाउँ छ अन्तिम गाउँ हो यो?
हजुर, अन्तिम गाउँ हो। हजुर हजुर, अन्तिम हो सर।
त्यो जुन दिन तपाईँले सब लिएर आउनु भएको थियो होइन, तपाईँले राम्रैसँग आउनुभयो?
हजुर हजुर, राम्रैसँग ल्यायो सर। तपाईँहरूले जसरी एयरपोर्टबाट झिकेर ल्याउनु भयो अब त्यसरी राम्रो नै आइपुग्यो सर।
गाउँमा जब सब आइसकेपछि गाउँलेहरू भनौँ अथवा परिवारजनको चाहिँ के थियो मनमा, केही कुराहरू गर्नुभएको थियो, सल्लाह केही भएको थियो?
त्यस्तो सल्लाह त भएको छैन सर, त्यस्तो सल्लाह चाहिँ। हजुर,
अब यो चारवटा नानीलाई जसरी तपाईँले सहयोग गरिदिनु भयो लासलाई झिकाउनुको लागि होइन, अब श्रम नगरेको कारणले नेपाल सरकारको तर्फबाट कुनै पनि सेवा सुविधा नहुनेको कारणले अब यो चारजना नानीको लागि तपाईँको सङ्घ मतलब संस्थानबाट चाहिँ कसरी चाहिँ अगाडि पहल कदम चाहिँ चाल्ने प्रयासमा हुनुहुन्छ?
अब यसमा चाहिँ सबैले सहयोग गर्नुपर्दछ, हामीले मात्रै सम्भव हुँदैन। र यी चारवटा नानीलाई पढाउनको लागि चाहिँ सम्बन्धित निकायहरूमा र मनका धनी सहयोगी मनहरू थुप्रै छन् विदेशमा। मैले सबैलाई उहाँहरूको बच्चाहरूको जो यहाँ हामी आइरहेको छ उहाँको समस्या बुझेर वास्तविक समस्या के हो त भन्ने पहिले बुझ्न जरुरी छ। बुझ्दाखेरि यी साना नानीहरूको भविष्य त वास्तवमा अन्धकार नै भयो। आमा बितिसकेपछि अब उहाँहरूलाई आर्थिक सहयोगको पढ्नको लागि यहाँ स्कुल के छ थाहा भएन, कति टाढा छ नजिक छ यी बच्चाहरू अब नजिकै छ स्कुल।
स्कुल त नजिकै छ सर, नजिकै। हजुर, नजिकै छ।
र यिनीहरूलाई अब भनौँ न कपी कलम किताब ड्रेसको लागि चाहिँ हाम्रो संस्थाबाट चाहिँ विदेशमा बसेका सहयोगी मनहरूलाई चाहिँ हामी आह्वान गर्छु, निवेदन गर्छु। त्यसपछि केही रकमहरू यी बच्चाहरूको भविष्यको लागि चाहिँ मलाई जहाँसम्म लाग्छ मैले चिनजान भएका मित्रहरू सबैले सहयोग गर्नलाई म अपिल गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। किनभने वास्तविक ठाउँमा हामी आइपुग्यौँ, यी बच्चा हामीले लिएर चाहिँ यी निरीह बच्चाहरूको लागि भविष्य बनाउनको लागि सबैले सहयोग गर्नलाई आग्रह गर्न चाहन्छु। सर्वप्रथम चाहिँ म
अब यतिखेर जनप्रतिनिधि पनि हुनुहुन्छ, तर यो ठाउँको नभएर अलिकति अगाडिको ठाउँ हो होइन, तपाईँको नाम चाहिँ?
नमस्ते सबैलाई। मेरो नाम मनमाया तामाङ, विद्युत नगरपालिका वडा नम्बर 13 को जनप्रतिनिधि र 15 वर्षदेखि रेस्क्युको सदस्य पनि हो, नुवाकोट जिल्ला प्रतिनिधि पनि भएको कारणले गर्दा मलाई यो खबर सुन्नेदेखि आज त म एकदमै झन् एकदमै उनै भएको छु होइन। उहाँलाई एकदम वियोगमा भएको छ, यतिखेर त्यो व्यक्त नगरौँ हामी। यो खबर सुनेदेखि एकदम दुःख लागेर म जहाँ भए पनि यो ठाउँमा म पहिलोचोटि आउँदै गर्दा पनि एकदमै यो समाचार सुनेदेखि आज एकदमै दुःख लागेको छ। र के भन्न चाहन्छु भने उहाँलाई यो बेला मैले भन्न नहुने थियो यो शब्द होइन। कुनै पनि पुरुषहरूले पनि एउटा महिलालाई म विदेश पठाएर मेरो जीवन भविष्य बनाउँछु भन्ने सोच नलिनु भन्न पनि चाहन्छु, आग्रह गर्न चाहन्छु। र यो बच्चा बिचरा चाह्यो भने भाइले त भोलि अर्को बिहे गर्न सक्छ, तर यो बच्चाहरूले कहिले पनि आमा भन्न पाउने अवसर पाउँदैन भन्न चाहन्छु।
हो, पक्कै पनि हो, सही। अब नानीको नाम के पर्यो?
मेरो नाम सपना तामाङ।
तपाईँ कतिमा पढ्दै हुनुहुन्छ?
म 3मा।
हो, what is your name? नाम के हो भनेको क्या मैले?
सपना तामाङ।
हो, अनि के छ खबर सन्चै?
म सन्चै छु।
पढाइ कस्तो चलिरहेछ?
राम्रो।
के के आउँछ पढाइमा चाहिँ? कख आउँछ?
आउँछ।
आउँछ?
आउँछ।
कख आउँछ?
आउँछ।
ल मलाई सुनाइदिनु पर्यो एकचोटि।
यस्तो बेलामा डराउँछ
क ख ग घ ङ च छ ज झ ञ ट ढ ड ढ न त थ द ध न प फ ब भ म इ र ल उ स ख स ह छ त्र ज्ञ।
ल ताली बजाइदिनु सबैजनाले। अरे वाह, अरे वाह, अरे वाह। अब छ नि नानीले म एउटा प्रश्न गर्छु ल, एउटा रमाइलो प्रश्न गर्छु है। तपाईँ पढेर भोलि पर्सि ठुलो बनेर के बन्ने इच्छा छ खास? के छ, के इच्छा छ?
भनिदिउँ, तिमीले भनेन, भनिदिउँ, डाक्टर बन्ने है, उपचार गर्ने, सेवा गर्ने है, कि प्लेन उडाउने माथि पाइलट बन्ने, पढ्नु पऱ्यो बेसरी।
ल हुन्छ कि नै? हो के के बन्ने विचार छ? केही न केही त विचार होला नि मनमा, हो? ल ठिक छ। यता चाहिँ के नाम पर्यो हजुरको?
तामा
के नाम रे?
नामदे।
ओ कति राम्री हो।
नाम के भन्यो
ए नाम के भनेको?
यसलाई? मिन्तीला, मिन्ती गर हो।
माम खानुभयो तपाईँले? ल यताको नाम चाहिँ के पर्यो?
अञ्चना भङ्गो।
अञ्चना हो तामाङ?
हजुर हजुर अञ्चना।
अञ्चना तामाङ हो।
हजुर भङ्गो।
ल नमस्ते गरिदिनुहोस् ल हजुरले पनि।
ल नमस्ते गर, यहाँ राखेर नमस्ते गर्नुहोस् त।
नमस्ते।
ल नमस्ते गर्नुहोस्, नमस्ते लासो।
लासो गर लासो हो।
यता पनि नमस्ते।
नमस्ते गर्दा सरहरूलाई सबैलाई नमस्कार।
ल अब के मेमेलाई के भन्नुहुन्छ त अब? Thank you भन्नुहुन्छ कि एक झापड हान्नुहुन्छ? Thank you हो, धन्यवाद हो।
मैले चाहिँ एउटा कुरा के भन्न मन लाग्यो भने यहाँका सबै साथी दाजुभाइहरू जम्मा हुनुभएको छ। यो वैदेशिक रोजगारको क्रममा तपाईँहरू जाँदाखेरि सकभर आफू जाने, पुरुष जाने, महिलाहरूलाई चाहिँ नपठाउनु होला। अघि हाम्रो बहिनीले भनिसक्नुभयो, नुवाकोट जिल्लाका प्रतिनिधि हाम्रो वैदेशिक रोजगार उद्धार नेपालको चेलीबेटी एकदम जोखिम हुन्छ, संवेदनशील हुन्छ। त्यस कारणले छोरी चेलीहरूलाई अहिले हामीले सुनेको छ, नानीलाई चाहिँ उहाँ मारेर 7 दिन अगाडि राखेर छतबाट फालिदिएको छ भन्ने छ। अब त्यो भनाइ चाहिँ आएको हो, तर कसरी मार्यो भन्ने कुरो त अनुसन्धानमा रहेको छ। तर
समाचारमा चाहिँ त्यो आएको छ, तर यद्यपि अहिले त्यहाँबाट
अर्काको देशमा गएर कसरी मार्यो, के गर्यो, आफै मर्यो, के भयो त थाहा छैन है। त्यस कारणले छोरी चेलीहरूलाई चाहिँ यो कुवेत जस्तो मुलुकमा, खाडी मुलुकमा घरको काममा र भिजिट भिसामा चाहिँ पठाउनु हुँदैन। यसमा सबैलाई सजग र सचेत बनाउन चाहन्छु।
जस्तो
यदि वैदेशिक रोजगारमा तपाईँहरू जाँदै हुनुहुन्छ भने फोनबाट तपाईँहरूले मसँग परामर्श लिन सक्नुहुन्छ। 24 घन्टा तपाईँहरूलाई सल्लाह परामर्श, छोरी चेलीलाई हामी संवेदनशील छौँ है। छोरी चेलीप्रति चाहिँ बढी हामी वफादारी हुन्छ। हाम्रो संस्थाको उद्देश्य प्राप्तिको लागि तपाईँहरूलाई हामी सल्लाह सुझाव दिन्छौँ। तर थाहा नभइकन ढाँटेर जानु नआउने ठाउँमा, सरकारले नजाऊ भन्ने ठाउँमा गएर मृत्युवरण हुनुपर्छ। देखिहाल्नुभयो, सुनिहाल्नुभयो, पिंकि तामाङको जस्तो अवस्था कसैको पनि नहोस्। यी लाला बालाको के दोष छ भन्नुहोस् त? अब यी कसले पाल्छन्? अघि हाम्रो बहिनीले भनिसक्नुभयो, प्रतिनिधिज्यूले, अब केटाले त भर्खरको छ, अर्को श्रीमती ल्याउँछ, उसले त पाउँछ, त यसले त आमा पाउँदैन नि। कहाँ पाउँछ आमा? कहाँ खोज्न जाने यिनले आमा? आमा त गुमाइसक्यो र यिनीहरू त सदाको लागि टुरा भइसकेको अवस्था छ। त्यसो भने कसैको पनि नहोस् भन्छु म चाहिँ यो है, सबैले बुझ्नु पऱ्यो क्या यो कुरा।
ल ठिक छ, यो बच्चाहरूको अगाडि अब एउटा कुरो, अब पिंकि तामाङको लगत्तै एक हप्ता पछाडि अर्को पनि शव आएको छ, लगभग लगभग त्यस्तै त्यस्तै गरेर हाम्रो के गैँडाकोट, दुईजना गैँडाकोटको होइन मकवानपुरको।
दुईजना र मकवानपुरको गैँडाकोट उसको नवलपरासीको आइसक्यो, उहाँको पनि त्यही अवस्था हो।
अहिले
के गर्ने अब?
यहाँ सुन्नुहोस् न अध्यक्षज्यू, अहिले पछिल्लो समयमा महिलाहरूलाई विदेशमा चाहिँ धेरैजनाले मारेको भन्नु अथवा निधन भएको घटनाहरू बार बार आइरहँदाखेरि होइन, यो त एउटा सिरियल जस्तो आइरहेको छ नि त। यो तपाईँको संस्थानले यसमा अलिकति सोच्नुपर्ने अवस्था छ जस्तो लाग्छ है। विदेशमा अलिकति समन्वय गर्ने, त्यहाँको एम्बेसी भनौँ अथवा त्यहाँको विभिन्न नेपाली सङ्घ संस्थाहरूसँग समन्वय गरेर अलिकति जागरुक हुने खालको त्यो अलिकति कार्यक्रम पनि ल्याउनु पर्छ कि जस्तो पनि लागिरहेछ।
जस्तै जनचेतनाको अभिवृद्धि तपाईँको प्रश्नमा एकदम संवेदनशील छ। हामीले जनचेतनाको अभिवृद्धि गर्ने, जनचेतनाको बिनाको के पनि हुँदैन। सजग र सचेत रहने, सुन्नै चाहँदैन। म 18 वर्षसम्म अहिले त्यहाँको प्रेसिडेन्ट भएर, अध्यक्ष भएर काम चलाइरहेको छु। विदेशमा जाने छोरी चेलीहरूले के गर्नुहुन्छ, के गर्नु हुँदैन, के के जान्नुपर्छ, के के बुझ्नुपर्छ भनेर सिकाउँदाखेरि पटक्कै नहेर्ने के सबभन्दा समस्या चाहिँ त्यहाँनिर छ। अनि
जस्तो तपाईँले समस्या छ भन्नु भने यसको चाहिँ अब न्यूनीकरण चाहिँ के होला त?
न्यूनीकरणमा त चेतनाको अभिवृद्धि हुनैपर्छ, जनचेतनाको नभइकन कामै छैन। र विदेशमा गएर हाम्रो एम्बेसीहरू छ, स्थापना गरेको छ, जहाँ कि नेपाली नागरिकहरूलाई अप्ठ्यारो सप्ठ्यारो परेको बेलामा उहाँलाई सहयोग गर्नु भनेको त्यहाँ पर्याप्त पुग्दैन, त्यहाँ चाहिँ मेन पावर पनि पुग्दैन, कर्मचारी पनि पुग्दैन। फेरि कुवेत जस्तो मुलुकमा चाहिँ के छ भने त्यहाँ कसैको घरमा कसैको घरमा छिर्ने अलाउड हुँदैन, छिर्यो कि त्यहाँ उनीहरूलाई कानुन लागिहाल्छ।
हाम्रो मान्छे भित्र लगेर बन्धक बनाएर राखेको हुन्छ, बाहिर उनीहरूले कहिले पनि सो गर्दैन, मार्केटमा पनि पठाउँदैन, अनि काम लगाएको लगाई, अनि यदि मानेन भने कुट्छन् पनि, पिट्छन् पनि, यातना दिन्छ, हिंसा गर्छ, हरेक किसिमको काम गर्छ। त्यसको हुनाले पहिले चाहिँ हामी सजग हुनु पर्यो, सचेत हुनु पर्यो। सरकारले भनेको छ नि त, कुवेत मुलुकमा घरको काममा भिजिट भिसामा नजानु भनेकै हो नि त। जस्तै यहाँ पिङ्कीको हेर्नुहोस् त, यदि श्रम स्वीकृत गरेर जानुभएको भए सेवा सुविधा पाउँथ्यो, झन्डै अहिले त 24 लाख पाउँछ। श्रम स्वीकृत गरेको मान्छेको घटना र दुर्घटना परेर कसैको मृत्यु भयो भने उसले 24 लाख सेवा सुविधा पाउँछ, तर यसले त केही पनि पाइन। तर मलाई जहाँसम्म लाग्छ यसरी कति पनि साथीहरू यहाँ जम्मा भएको होला, कसैको मनमा ठेस नहोस् होइन। छोरी चेलीहरू पठाउने हाम्रै दाजुभाइ छ, अब एजेन्ट भनौँ कि दलाल भनौँ कि के भनौँ, कुन शब्दले सम्बोधन गर्ने, हाम्रै आफ्नै मान्छे छ, तामाङमा तामाङ जातिहरू छन् यहाँ। अब पठाउनु हुँदैन भन्ने त जान्नु पऱ्यो नि। ओहो मलाई पठाऊ भन्ने पनि मैले पठाउनु हुँदैन, भोलि त्यहाँ अप्ठ्यारो पऱ्यो। अब उहाँले कसैले यो बच्चाको जिम्मा लिन सक्छ? चारवटा बच्चाको यो कति यिनीहरूले पढाइ लेखाइ गर्नलाई 12 क्लाससम्म पढाउन हुर्काउनलाई कति पैसा लाग्छ, कसलाई थाहा हुन्छ? यो बडो जोखिम छैन त। त्यही हुनाले एजेन्टहरूलाई चाहिँ कानुनी कारवाही नहुने भन्ने त पटक्कै होइन छ। मानव बेचबिखन ब्युरो अनुसन्धान ब्युरोले मुद्दा हाल्यो भने मुद्दा नलाग्ने भन्ने कुरो चाहिँ होइन, तर आफन्तै परेको कारणले पनि, आफ्नै गाउँले भएको कारणले पनि, आफ्नो साइनो भएको कारणले पनि उजुर बाजुर नगरेको अवस्था छ। मृत्युवरण भयो नि त, मृत्यु जस्तो ठुलो अपराध त केही पनि होइन नि, आफ्नो मान्छे भनेर बाँकी राख्नु पनि हुँदैन। त्यही हुनाले यस्तो कुरामा सबै पठाउने पनि जाने पनि सदाको लागि सचेत हुनुपर्छ भन्ने हामी चाहिँ निवेदन गर्न चाहन्छु। यो गाउँमा आइपुगेको छ, यति विकट गाउँमा आइपुगेको छ, के अरे गाउँको नाम यो बोलगाउँ,
बोलगाउँ सर, बोलगाउँ।
बोलगाउँ
हजुर
यो के भन्छ दुप्चेश्वर 2 वडा नम्बर 2 का यो गाउँ विकट गाउँमा आएर यी हाम्रो पिंकि तामाङको के छ त घरको अवस्था, बच्चाहरूको अवस्था के छ भनेर हामी वैदेशिक रोजगार उद्धार नेपालको टिम यहाँ आएर हामीले सक्ने सहयोग गरेको छौँ।
दुप्चेश्वर वडा नम्बर 2।
अब सधैँ त सहयोग गर्न सक्दैन, सबै मिलेर गऱ्यो भने अरूभन्दा पनि यी 3टा 4वटा नानीको लागि हामी सबैले सहयोग गरौँ, हामीले सहयोग गर्नु पर्दछ। देश विदेशमा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यहाँ हेरिरहनु भएको छ भने यी बच्चाको भविष्यको लागि पनि तपाईँले जति सक्छ त्यति सहयोग गरिदिनलाई हामी वैदेशिक रोजगार उद्धार नेपाल केन्द्रीय कार्यालय हामी अनुरोध गर्न चाहन्छौँ।
हुन्छ इन्द्र सर, अब समय र संवादको लागि अहिलेको लागि चाहिँ म बिदा चाहन्छु। फेरि पनि यसको फलोअप रिपोर्ट लिएर आउने नै छौँ होइन। अन्तिममा के भन्नुहुन्छ, जतिजनाले तपाईँलाई हेरिराख्नु भएको छ, जतिजनाले तपाईँहरूको जुन पिंकि तामाङको जसरी न्युज बाहिर ल्याइदिनु भयो होइन, उहाँहरूलाई के भन्नुहुन्छ, धन्यवाद दिनुहुन्छ कि अथवा
हजुर हजुर, सबै तपाईँहरूलाई इन्द्रलाल साल गोलेहरूले पनि होइन सर, अब सबैलाई तपाईँहरूलाई नमस्कार दिन चाहन्छु, अब धन्यवाद दिन चाहन्छु। मेरो लागि अब यति दुःख गरिदिनु भयो तपाईँहरूले, त्यसको लागि म तपाईँहरूलाई सम्मान गर्छु। अब धेरै धेरै धन्यवाद दिन चाहन्छु, मुरी मुरी धन्यवाद दिन चाहन्छु। मेरो लागि अब तपाईँहरूले त्यस्तो त्यो अप्ठ्यारो बाटोदेखि नै आउनुभयो होइन मेरो लागि, अब त्यसको लागि सब तपाईँहरूले सबैजनालाई म धन्यवाद दिन चाहन्छु सर।
अलिकति मन रोको हो तपाईँको?
हजुर सर, अब मन त रुन्छ नि, अब के गर्ने सर होइन, तपाईँहरूले अब यस्तो सहयोग गरिदिनु भएको छ, अब मन त रुन्छन्, अब के गर्ने सर, तपाईँहरूले सहयोग गरिदिनुहुन्छ अब मलाई थाहा छ होइन, फेरि पनि तपाईँहरूले सहयोग गरिदिनुहुन्छ कि जस्तो नि लागिरहेको छ सर मलाई।
तपाईँको श्रीमतीको जुन निधन भयो भनेर कति दिनपछि थाहा पाउनु भयो खासमा?
मैले लगभग निदान भयो त्यो घरदेखि त्यो इलिगल भाग्यो भनेर चाहिँ अब 10 के अरे 6-7 दिनदेखि मात्रै थाहा भयो सर मैले।
फोन आएको थियो
हजुर फोन आएको त थिएन, अब ऊ त्यो पठाउने दलालले चाहिँ यसरी भाग्यो रे भन्ने खबर आयो।
ए भन्नुभयो।
हजुर भन्नुभयो।
तपाईँको मिसेसको न्युजहरू समाचारहरू हेर्नुभयो तपाईँले इन्टरनेटमा?
छैन नि सर, मेरो बुढीले अब यस्तो त्यो मोबाइल पनि राम्रोसँग चलाउँदैन ऊ
होइन, तपाईँहरूको यहाँ गाउँमा वाइफाईहरू त्यस्तो केही छ?
यता छ सर, वाइफाई छ, अब वाइफाईमा जान्छौँ, अब यस्तो डाटा तानेर चाहिँ अब फोन गर्थ्यौँ म पनि कहिलेकाहीँ।
यहाँ
अब 2 महिनादेखि चाहिँ उसको सम्पर्क पनि थियो, त्यतिदेखि सम्पर्कविहीन भनेर खबर आयो कि सर। त्यसको लागि अब त्यो भाग्यो भनेर चाहिँ उनीहरूले ढाँटेको हो कि होइन, उनीहरूलाई अब यसरी भाग्यो भन्ने खबर आयो कि सर, एजेन्टले चाहिँ दलालले चाहिँ।
हुन्छ, आफ्नो मनलाई दह्रो गर्नु होला। चारजना नाना बाला छ होइन, बच्चाहरू छ, परिवारको अवस्था अलिकति तपाईँले होसियारीका साथ अलिकति अगाडि बढ्नु होला, हामी यो भन्न चाहन्छौँ। र मृतकप्रति चाहिँ हामी चाहिँ हार्दिक श्रद्धाञ्जली भन्दै परिवारजन तपाईँहरूलाई भगवान्ले अलिकति मन दह्रो बनाउन सक्ने क्षमता दिउन् भनेर हामी आज यो बसाइबाट बिदा चाहन्छौँ।
हुन्छ हुन्छ सर, नमस्कार। किन होस्, अब तपाईँहरूले सक्दो सहयोग गर्नुहुन्छ सर है। अब तपाईँहरूले।